नमस्ते, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सन्चो रहनुहोस् र कहिलेकाहीँ यसरी तोरी पनि पेल्नु जानुहोस्। तर आज काम चाहिँ हुँदैन अरे, मैले कल गरिदिइसकेको छु।
त्यो मिलन भाइ चाहिँ कहाँ गएछ?
आज टोक्री बोक्ने मिलसम्म पुग्ने काम मात्रै हुन्छ। लु आमा, त्यसो भए म पुऱ्याइराख्छु तोरी
कहाँ?
तोरीमा मिल, ए मिलमा तोरी,
यो स्कुटीमा लगिराख न त। अन्त किन जानु भने भोलि मात्रै जाउँ।
त्यही त।
पूर्व पल्लोको पेलाउँछ कि भनेर
ए हौ, किन आत्तिनु हो मेरी आमा?
भोलि जाउँ भने आज।
अचम्म लाग्छ हाम्रो आमा आत्तिको हो के, जे काममा पनि आत्तिएर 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 हुनेवाला चाहिँ के होइन। फेरि भोलि कुटे पनि आज कुटे पनि एउटै हो त नि।
आधै कुटेको राम्रो हो।
ए अँ,
के त अनि
आज कुट्नु भनेपछि कुटिहाल्नु अरे। ल
कुटेर मारिहाल्नु अरे।
यताको चाहिँ के छ?
म त जहिले भए पनि
ऊ आएछ बारी खाली।
यता त जहिले भए पनि हुन्छ अरे।
यसमा पुऱ्याइहाल्छ नि त्यहीँ त अनि।
लु
के?
ल्याएर आइज।
नाम सुताइराख।
जोखेर छोइराख।
यहाँ तेल छ नि फ्रीमा, अहिले दिन्छ मलाई यो।
हो त्यसो भए
होइन, त्यहीँनिर पुग्दा चाहिँ कति खान्छ हौ?
कस्तो कति खान्छ भन्छ, यहाँदेखि लगभग 2 किलोमिटर होला। कति खान्छ? त्यसै लगिदिन्छ
त्यहीँसम्म पुग्नुपर्ने अचम्म।
त्यहीँसम्म।
कति नै टाढो हौ त्यो देवीखन, हिँडेरै मान्छे पुग्नु पर्ने।
अब यताबाट के भन्नु छ?
यही ज्यान हो। तल पर मङ्गलबारेदेखि तल मामला पुग्ने, पेल्टीमारीदेखि दमक भारी बोकेर आउने यही ज्यान हो।
अनि त्यसो त मै पनि पुगेको त नि। अनि दमकदेखि पेल्टीमा त मै पनि हिँडेको त।
अहिलेलाई ऊ त्यहीँ जाँदाखेरि
अनि उता
अरे
सुनझडा हिँडेरै पुग्थ्यौँ होइन?
त्यही त।
सुन्दा त म पनि हिँडेकै पुगेको त। तर त्यो समय र अहिलेसम्म दाज्नु मिल्छ?
समय एउटै हो, एउटै बार हो, एउटै घाम लाग्ने हो, एउटै दिन बार हो।
ए लु त्यसो भए त्यो बोकेर जानु लु, हिँडेर। अँ हिँडेर बोकेर जानु न त लु, हिँडेर बोकेर जानु लु, त्यही ज्यान त हो त नि।
त्यो मान्छे खराब हो,
लु हिँडेर बोकेर जानु लु,
मान्छे खराब। किन यस्तो साधनहरू अगाडि देखायौ त अनि?
लु हिँडेर बोकेर हिँडेर जानु।
तिम्रो भनाइअनुसार चाहिँ भन्नु खोजेको हामीले।
कसरी मेरो भने यो पनि त्यत्तिकै कुद्छ त, यसमा तेल लगाइदिनु पर्दैन।
तिमीहरूलाई ताल पऱ्यो भने अहिले काकाल भिट्टासम्म पनि ए यतिले पुगिहाल्छ नि भनेर जान्छौ। हामीलाई काम लाग्दा चाहिँ ती 10 मिनटको बाटो पनि तेल छैन, उता पुच्छर छैन, उता उसलाई के छैन भन्छ।
लु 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 छिटो छिटो ल्याउनु, म मेरोमै लगेर लगाइदिन्छु। यस्ता जा
कहाँ गर्छौ?
हुन्छ त्यस्तोमा।
हेर्न म कसरी गर्छु। ल्याउनु न खुरुको न, उयो ल्याउनु न। हँ
पुसै खै, पुसैलाई पनि फोन गर।
ए पुसैको पनि छ भने त नि ती तिनजनाको त कसरी लान्छ त नि
होइन, पुसै त आफ्नै गाडीमा गइहाल्छ।
पुसै पनि आफ्नै जान्छ होला नि पुऱ्याइराख्नु।
त्यो गाडी? त्यो त ती तिनवटा त नत्र त अट्दैन त। कि त सफारी जानु पऱ्यो कि त पुसै देवाले पनि स्कुटी लानु पऱ्यो।
देवाले जान्छ त।
अन्त देवाले लगिहाल्छ नि, उसकै स्कुटी छ त।
कल गर्नु न त अनि त्यसो भए छुट्टी हान्दा एकल पुसैलाई।
पुसैको त नम्बरै छैन मेरो।
यस्ता त छ त नि।
सुत्छु पो गएर
अब के गर्छु, सुतेर अघि बढ्नु हुँदैन, सुगर बढ्छ,
सुत्छु, के गर्नु त, हगेर चाहिँ
सुगर बढ्छ। ल अब बिहानदेखि आत्तिएको आत्तिएको थियो मेरो आमा र भाउजू, तोरी कि तोरी भन्दै लन्डा हिसाब भयो। अब भोलि मात्रै आउँछ अरे।
कति भिड हुन्छ नि
खालि भिड हुन्छ।
राम्रो पेल्छ नि त, राम्रो पेल्ने ठाउँमा, राम्रो काम गर्ने ठाउँमा जहाँ पनि भिड भइहाल्छ नि। कहिले 1000 रुपियाँ ल्याउनु।
अस्ति खड्के
अब तेलको तोरी तेलको पैसा सैसा पनि दिनु पऱ्यो होला, ए गाडीमा तेल पनि लगाइदिनु पऱ्यो होला।
आइदिनु पर्दैन त। ए नारायण, यति भटाउँदा त आफै पुगेर आइन्थ्यो हौ।
लु लु जानु, यसो घुमघाम पनि गरेर आउनु।
हावा खाँदै
यिनीहरूलाई चाहिँ नि त्यो ज्यान्डिसवालाले मुतेको चाहिँ पेट्रोल भनेर बोतलमा भरेर ल्याइदिइराख्नु पर्ने छ है।
आफैले मुतेको लागि हो, हुँदैन त नि।
अरू हाम्रो त अलिक पिसाबमा खराब छैन, सेतो सेतो पिसाब आउँछ।
ए गफेर हेर न उसको चाहिँ।
अनि त्यो ज्यान्डिसवालाले मुतेको हुन्छ नि पहेँलो पेट्रोल जस्तो, त्यस्तो चाहिँ भरेर ल्याएर त्यो खाली गरेको
गफ चाहिँ मेरो सुड्डी ना
तताङ त हालिदिनु पर्ने
पेट्रोलको
धेरै पो दिन्छ त।
मुखको पनि शक्ति हुन्छ नि, कुदिदिन्छ त अलिअलि त।
यिनीहरूको उमा।
ल साथीहरू मुखको शक्ति हुन्छ अरे, अब के भन्नु अब।
अनि ग्यास बल्दैन त मूत्र हकले।
तिमीलाई त्यसरी भरेर राखिदिनु पर्ने,
के अरे
त्यसरी भरिदिनु पर्ने थियो क्या पेट्रोल।
सुड्डीहरूलाई चाहिँ देखेर भर्नुपर्ने हो। खोल्नु त निकाल्दा लाउनु त त्यहाँ ड्याङ्क ड्याङ म बोकेर उयो उज्जवललाई एकछिनमा। उज्जवल भाइ
उर्क्यो कि मेरो त एकछिन त हो, अलिक धेरै छ त।
ओ अनि उत्रै त अनि
लु त्यसो भए त सुड्डीलाई आफै लान्छ।
आमामामा धेर भाउ नखोज क्या, लानु पनि सक्छु बरु सिटीमा। के साह्रो बिन्ती बिसाउनु परेको हौ
त्यो धेरै रहेछ त पनि बिरामी पनि त छैन नि, लगिहाल्छ नि, बिरामी पनि छैन जब त्यति त।
धन्य बिहा
कसलाई छोराको नि
लु छिटो छिटो पैसा ल्याउनु, सय सय ल्याउनु त, हो तेल लाउनु।
100 दिनु होला त आफै पुऱ्याउँछु 50 रुपियाँमा।
तपाईँलाई लगिदिन्छ त्यहाँबाट 50 रुपियाँमा।
आउनु जानु 100।
अनि कुरो यस्तै उठ्छ त नि दिन मलाई 100, अनि भोलि पनि त आउनु जानै पर्यो।
अनि भोलि पनि जानुपर्छ। त्यो तल्लोमा थियो भने बरु पेलाएर पनि ल्याइन्थ्यो।
धेर
बाटोको छेउमा राम्रै रहेछ। फर्केर त्यहाँ लान्छ।
कहाँ अरे कसकोमा?
अलिकति यता तल छ हौ, त्यो उयो त्यो चोकै छ नि, त्यसको तल्लोपट्टि छ।
अँ ए त्यसमा त लिएर आउनु, लगेर लिएर आउनु नि त नि। नजिकै त हो त्यहाँ।
तर त त्यो माथिको दसैँ चाहिँ पहिला एकताल त लगेको।
ल तोरी पेल्नुमा छलफल हुँदैछ साथीहरू यहाँनिर।
हस्पिटलको
अब यहाँ प्लानिङ हुँदैछ है, कडा कडा प्लानिङ
ढिलो आउनु भन्दै थियो डक्टरले।
भन्छ नि
हुँदैछ। अब यता तोरीको काम भएन अरे, अब हस्पिटललाई छिट्टै जानुपर्ने अरे।
होइन हौ, डक्टरले बोलाएको भन्दा आधी घन्टा अगाडि समयमा जाँदा के भयो त?
भर्खर 11 बज्दैछ त, किन तम्सेको अहिले नै?
अनि मैले अहिले जाउँ भनेको छ त, त्यो 1 बजेतिरै जाउँ न, 12-1 बजेतिरै भनेको। अब छिटै पनि आउनु
4 बजी बोलाएको छ, 12-1 बजी त किन जानु?
सक्छ, छिटै पनि आउनु सक्छ।
होइन 4 बजी भने 4 बजी त जानु हुँदैन नि, अगाडि जानुपर्छ।
3:30सम्म पुग्नु नै भइहाल्यो त।
अनि 9:30मा भनेर बोलायो। आमामा त कति मान्छे थियो, राम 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 भिड।
अनि एक टडक मान्छे थुप्रिसक्यो,
हो र। ल ल ल ल
त्यस्तो हो नि।
ल साथीहरू, एक टडक मान्छे थुप्रिन्छ अरे। अलिकति ढिलो गयो भने हस्पिटलमा यस्तो शून्यमा आएको छ।
कस्तो ज्ञानी हौ त्यो सिटीवाला, हेर त्यहाँनिर फोहोर सोहोर फ्याल्ने पनि बोरा झुन्डाइदिएको, त्यो त हर्क साम्पाङको काका नै हो नि।
हो त्यस्तो गर्नुपर्छ। सिटीदेखि लिएर हरेक ठाउँमा न बोराइ राख्दा पनि हुन्छ क्या।
तिमी पनि त्यहाँनिर प्लास्टिक झुन्डाको एउटा
म पनि त यसो चक्लेट कसैले खाने यहाँ लाऊ है भन्नु पर्ने। साथीहरू हामीले ट्र्याक्टरमा लोड गरिसकेको छौँ।
भरे गाडीमा पुर्याएको कुरो त मान्दैन म त।
शक्तिमान चोल्टीले हेराउनु भने ठिक हुन्छ यो भिडियो।
के हेर्छ त्यसले गएर
ल फाइनली म गएँ ल। आमा टाउको दुखेर ढुक्कै के भयो टाउको?
धेर बोल्छौ अनि त्यही भएर
खोइ
ट्याक्कै दिन्छु है यसले, पर्दैन
यो चाहिँ लानु पर्दैन।
पर्दैन
हो
जोखेर नाम लेख्दै छोड, हातै टोकिदिन्छु है।
चल्ले मेरो बाबा चल्ले। लु गयो ल। साथीहरू फाइनली म आइपुगिसकेको छु यहाँनिर। सुड्डीलाई म यहाँ एउटा सुड्डीको के भरे बाइकको चाबी चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। के भरे भन्नु त ल, तपाईँहरूको 16 हाम्रो 20,
कति किलो भयो अरे? त्यत्रो त होइन हौ, त्यत्रो त्यत्रो थियो र म भाडा छैन जाँठा पिनै बेचेर पिलाउन
कति चाहिँ हुन्छ त अनि? अनि किन चाहिँ कसले किन्छ त्यहाँनिर?
किन किन्दैन? 40 रुपियाँ 50 रुपियाँ किलो पो हो त त्यहीँ मिलमा।
कसले हो र?
अनि पिना त महँगो पो छ त, बारीमा लाउनु पर्छ नि ल्याएर भनेको पो त।
बेचिदिनुहुन्छ नि, के गर्नु राखेर बेचिदिनु। आऊ ड चान्सेस
अब मेरै धेर भन्दै त्यहाँनिर कुनकुनिँदै थियौ त नि, यत्रो लगिदिनु पर्यो भनेर। मान्छेहरू यस्तो हुन्छ क्या, अलिकति अर्काको काम गरिदिनु पर्यो भने चाहिँ।
सुड्डी अर्का र उर्कानु भएको होइन, कुरा चाहिँ नगर।
अनि किन
सुड्डी जेलभित्र बसेर धेरै हल्ला होइन। सुड्डी यहाँ छेउमा भयो भने, छेउमा भयो भने म ल्याङल्याङ गर्थेँ।
गनगन गऱ्यौ अघि? कस कस अघि किन गनगन गऱ्यौ त मेरै धेर मेरै धेर भनेर?
अनि सुड्डीको त धेर छ झन्, हाम्रो 14 सुड्डीको 16, कसको धेर?
लाम्मा अहिले 20 भन्दैनौ तिम्रो?
20 त अनि पुकारको बाउकोमा त।
ए नढाँटी भन न हौ, कति कति भएछ त्यो अनुसारले पैसा लानु पर्यो।
अनि भन्नु त सबै भनिरहेको छु त नि।
अहिले भर्खर मेरो 20 तिम्रो 20 भनेको होइन?
पुकारको बाउको 20, माथि फुपाको,
अँ
मेरो 19, तपाईँको 38।
अँ माछा आँखामा यत्रो यत्रो कन्डो, कुखुराको कन्डो दल्नु पर्ला, आनो निस्केर त्यो नढाँट।
ल सुटी गयो त्यसो भए, अब भन्दा पनि सुन्दैन।
ए असली भन न कति कति,
असली त भनेको त नि, कसले त नक्कली भन्नु त सुड्डी।
भोलि भाडा लगेर जाँदाखेरि त्यहाँ मिस्टेक भोस् न।
ल साथीहरू, सुड्डीको 38, हाम्रो 39, पुकारको पापाको 40।
त्यो गद्दारलाई आज काहीँ नभएको काममा राखेर
ल के अरे सुड्डी, गद्दारी कसरी गद्दारी गरे?
गद्दार त गर्छ।
सुड्डीको 16, पुकारको पापाको 20, हाम्रो 14, 16 17 18 19 20 14 15 16।
अँ यो चाहिँ रेली हो,
2 केजी मात्रै बेसी हाम्रो तपाईँहरूको हाम्रोभन्दा 2 केजी बेसी तपाईँहरूको, 2 केजी कम हाम्रो।
रेली हो त।
पुकारको पापाको 4 केजी बेसी।
तर तिमीहरूको भरिलो छ।
लाइन बस्यो। ल माझी दाइहरू साथीहरू यिनीहरू। ल कहाँ हिँडेको तिमीहरू भन?
हामी माछा मार्नु, माछा मार्नु।
कहाँ माछा मार्नु कहाँ हिँडेको?
यहाँ यहाँ।
तेरो नाम के अरे?
मिसेक।
मिसेक के? आलु टमाटर के?
राई राई।
तेरो नाम?
साहस भारती।
सास बाह्र। तेरो नाम?
मन्जिल संसार।
मन्जिल शङ्कर। अनि तिमीहरू कहाँ हिँडेको रे?
माछा मार्नु।
अनि तिमीहरू माझी हो?
होइन,
कति कति मारेर ल्याउने प्लानिङ छ भन् ल?
अब जति पाउँछ त्यति, जति पाउँछ त्यति।
अस्ति कति मारिस् अरे?
4-5वटा।
4-5वटा मारेर कसलाई बेचिस्?
अङ्कललाई।
कतिमा बेचिस्?
20मा।
20मा होइन, अर्कोपल्ट 50मा बेच, बुझिस्?
हुन्छ हुन्छ।
ल जा। Attack, move move move, hurry up. माछा मार्ने टोलीहरू धान चाहिँ किल्छ भने यिनीहरूको फेरि म करङ गर्छु। ल अब भनेको भोलि मात्रै तोरी पेलाइ हुन्छ साथीहरू। मैले पुऱ्याइ चाहिँ राखेको छु। ए
म बोले सुत्छु।
हेलो, ए चुस्मी
कति बज्यो?
एक उठौँ न अब,
यहाँ सुति जानु आँटेको।
उठौँ न। कहाँ अब राम्रो है यो त, स्वास्थ्यको लागि हानिकारक हो त। उठौँ उठौँ, स्वास्थ्यको लागि हानिकारक भन्छु।
नचला आउँछ।
सुगर बढेको छ भने होइन डक्टरले। उठौँ उठौँ। मारे मारे,
पल्टिँदो चाहिँ यति सुत्नु भने ऊ चाहिँ के गर्नु किन तँलाई पनि
ए तर्सिन्छ लानुपर्छ।
यहाँ आएर त पल्टिँदो रहेछस् त अनि आफू चाहिँ।
म त ढल्केको मात्रै हो नि त नि, हल्का। ए
भुँडी कत्रो हो यो भुँडी कत्रो भइसक्यो, यो भुँडी कत्रो भइसक्यो साले।
मारे, अब के गर्दा खाएको ज्यान अब लाग्छ, के गर्नु नि अब, खानदानी ज्यान खानदानी भुँडी, मेरो दोष हो त त्यो।
खान्दानी सुतो अनि तँलाई चाहिँ फेरि एकछिन सुत्नु पर्यो भनेको कराएर कराएर निन्द्रा हटाइदियो, अन्त यहाँ आएर लुडेछ।
तर्सिनै पऱ्यो। हेर्नु फेरि मारिदिएको, अब गर्मी भयो मरिने। यसलाई त भन न, म त त्यति गयो होला भन्छु त।
मेरो पो त रहेछ त त्यसो भने त।
यो पुष्पिनाना काम हो क्या यो, अरू कसको होइन। त्यहाँ सिरानीमा छोडेर गएछ। अनि म त अहिले तपाईँले देख्दा मात्रै थाहा भयो क्या, म यत्रो ओहोरदोहोर गरिसकेँ यहाँनिर।
त्यही त नाना यता यसो पसो अनि के गर्यो तर देखिनँ मैले चाहिँ।
अब कुटाइ भेट्यो हाम्रो चेलीले, जुनीले। म त अहिले पो देख्दैछु अझै, तपाईँले देखाउनु हुन्थ्यो नत्र म बिहान पनि यताउता गरेँ यहाँनिर देख्दिनँ। जानु है तपाईँ त्यहाँ उयो गर्नु न त, फ्यान अन गर्नु न,
निभाउँदिनँ।
म सुतेर अघि बढ्न चाहन्छु।
अँ अब भुते भइसकिस्।
किन हल्ला गर्छ आज बिहानदेखि आज?
हल्ला गर्ने बाध्यता बनाएर हल्ला गरेको,
एकछिन सुत्नु
आफू चाहिँ अर्कालाई सुत्नु नदिने। ऊ चाहिँ गएर त उता न पल्टिँदो रहेछ है।
ऊ चाहिँ गएर त उता न पल्टिँदो रहेछ है।
यसकै भुँडीमा हिर्काइदिउँ भनेको त अलिक भएन र छातीमा ए फिलामा हानेको।
तर्सिने गरी हिर्काउँदो रहेछ, सुतेको भए त म त उठेर
दिन्छिस् तेरो दारा भत्काइदिन्छु।
मस्त निदाएको बेला त दिइन्छ कि के गरिन्छ नि अब मलाई के थाहा। ऊ हेर त, ऊ त चमेलीलाई पनि हिर्काउनु त, त्यो पनि सुतिरहेछ प्यात्त परेर। हाम्रो के परे ब्युटिफुल बडी कहाँ हिँडेको?
बोल्नु बनाउनलाई त्यहाँ कहाँ कहाँ
हेर न, हेर न, फेरि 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 फेरि
बोल्दिनँ भन्नु बोलिहाल्नु पर्छ।
बट्टे खाएर।
के अरे
बट्टे खाएर।
बटिया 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 खाएर आएको?
बटिया बटिया खाएर।
अँ, खाएर आएको।
कसको बटिया खाएर आएको?
कसैको न कसैको कसैको
अनि बटिया खाएर आएको अरे भन्छ त नि हाम्रो बाबुले।
नकराउनु है, यहाँ गहुँबाट चर्किएर।
ल साथीहरू, दिउँसो हल्का आधी घन्टा जस्तो सुतिएछ होइन, अलिकति सुत्नुपर्छ किनभने अब रातभरि फुटबल सुटबल हेरिन्छ यताउता होइन, त्यही भएर हल्का हेर्नुपर्छ। एमा अनि कतिखेर जाने हौ?
खै तेरो भाउजू लुगा ए घरमा ढोका थुनेर आउँछु भनेर गएको मान्छे त्यतै हरायो।
म त फोनमा बोलेर लाइनमा फोनमा बोलेर बसिरहेको छु।
ए 2 बजीतिर जाउँ है छुइनँ भने त 4 बजिसक्यो निस्किँदैन आउँदैन।
कहाँ जाने?
हस्पिटल हौ।
गन्थन
सुलीले त्यहीँ हगेछ है दिदी, खिचिन्छ है, देखेकै छैन मैले।
गन्थ
चाहिँ सुलीले आएर हगो यहाँ।
गफ हान्दै गन्थन हान्दै बस्छ।
कुन सिलगढी आएर आउँदै
त्यही त।
बाख्रालाई पानी दिएको?
अँ दिएको दिन त घाँस लगाइदिएको।
एक्सरे गरेको
रिपोर्ट देखाउनु छ हौ। पछि अर्जाप्नु कसलाई पठाउनु?
त्यो रिपोर्ट देखाउँदा त उयो पनि भन्नु त्यो
त्यहीँ अजाब त्यही एक्लै त्यो माथि
कहाँ?
आमा
माइली कमाउने
ए तिनीहरू त दाइले त राम्रै गर्दैन।
आमा
यो टङ्गेले गर्दैन।
गर्दैन।
टङ्गे बुढालाई त गर्नु छोड्नु भयो होला नि।
त्यो माइलीको बुढाले फेरि गर्छ?
थालो आराम यताउति सबैको अस्ति अजातेर दिएको छ
जाउँ न।
बल्ल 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 निस्किन्छ।
एकैछिनमा आउँछु भनेर त
होइन, बहिनीसँग फोनमा बोलेको भान तानीहरूसँग त्यस बोलेको बोलिहाल्यो।
ए ए ए ए सुटी अँ अँ
तानीहरूसँग बोल्यौ। अन्त पर्स
के भयो राजेठा?
अनुहार त अनि के परे भकुन्डो मात्रै सुन्निएको देखिरहेको छु कि सिधा सिधा गरेर।
सुनिन्छ त, के के सुनिन्छ सुनिन्छ।
आज चाहिँ लक्की छैन कि अनि व्रतको दिन रिसाएको छैन क्या।
अब सुनिएको कुरा सबै हेरिस् भने
अन्त
सुटी लाग्यो केटाकेटीहरू छिटो आउने बाउरा, म त मासु भात पकाएर खान्छु नि फेरि।
पर्खिला।
ए मेरो त किचनको ढोकै लाउनु बिर्सेछु, लगाइदेऊ न।
अँ लगाइदिन्छु छुट्टी। अब आमा भाउजू गइगयो, बाउ र म मासु भात पकाएर खानुपर्छ होइन? कि कसो?
नगर है कान्छो, त्यहाँ हरेक खिच्दै छिर्छ चुप लाएर बस्छ।
अनि यहाँ कसले पानी पखायो कि पानी पऱ्यो?
गरेको।
ल साथीहरू, हिजो हामीले रिबिल्ड गरेको भन्दा रिपेयर गरेको चाहिँ ऱ्याक चाहिँ यही हो है। कस्तो दामी कलर लागेछ भनौँ न, भित्र सुकेपछि चाहिँ बबाल देखिरहेछ। अब यसमा चाहिँ हामीले कपहरू राख्न सक्छौँ होइन, ग्लासहरू राख्न सक्छौँ, अनि काँचको ग्लासहरू भनौँ न, अनि सानोतिनो प्लेट्सहरू राख्न सक्छौँ यसमा चाहिँ। नभए यसो मेकअपको सामानहरू पनि राख्न सकिन्छ जस्तो मलाई लाग्छ है। सानो छ नि त चिटिक्क परेको। त्यही हो साथीहरू, कुनै पनि सामानहरू पुरानो भयो यताउता भने त्यसलाई झट्ट फ्यालिहाल्नुभन्दा पनि त्यसलाई चाहिँ थोरै मर्मत गरेर चाहिँ राख्न सकिन्छ। यो राम्रै थियो, यस्तो बवालै थियो, तर भित्र अलिकति त्यो प्लाइ चाहिँ चित्रपित्र चित्रपित्र मतलब भनौँ न कचडाहरू हल्का दागहरू आएको थियो, अनि अलि नराम्रो थियो, त्यसलाई कलर गरिहाल्यौँ। अनि सिसा फुटेको थियो, एउटा सिसा फुटेको हामीले चेन्ज गरिहाल्यौँ। एउटामा चाहिँ फुटेको थियो, एउटा चाहिँ फुटेको थिएन। अहिले अल ओभर अहिले चाहिँ बवाल दामी देखिरहेको छ, अहिले चाहिँ बवाल छ होइन। यति गयो भने काम दिइहाल्छ। फाइनल लुक्स चाहिँ यत्तिकै आएको छ साथीहरू। ओके साथीहरू, अनि अर्को कुरा साथीहरू, मेरो मोबाइलको समस्या आइरहेछ होइन। तपाईँहरूले मेरो मोबाइलको समस्या भनिराख्नु भएको छ, सुनिराख्नु, म स्टिल यो बोल्दा पनि आइरहेको छ होला है सायद मेरो विचारमा, च्यार च्यार चोचोर झ्याँ झ्याँ चोचोर। त्यो हुनुको कारण चाहिँ मेरै हेलचेक्राले हो। अनि अर्को कुरा के भन्छ भने आइफोन युजर साथीहरूलाई चाहिँ म के भन्छु भने कहिले पनि ढुक्क नहुनुहोस् कि आइफोनमा पानी पस्दैन, वाटरप्रुफ हुन्छ भनेर चाहिँ कहिले पनि ढुक्क नहुनुहोस्। हुन्छ अब यसले ओ यो आइफोन युजर रहेछ, यसले आइफोन स्वप गर्नु खोज्यो, आइफोनको बारेमा यहाँ भन्नु, त्यो चाहिँ होइन। मैले बस जस्ट मेरो चाहिँ एउटा एक्सपिरियन्स मात्रै हो। अनि कति साथीभाइहरूले अब एन्ड्रोइड चलाउनुहुन्छ, कतिले आइफोन चलाउनुहुन्छ। म चाहिँ आइफोन चलाउँछु, म चाहिँ आइफोन युजर। अनि एन्ड्रोइड युजरहरूको पनि के कसो छ त्यो चाहिँ मलाई थाहा भएन, मतलब अब पानी पस्छ पस्दैन होइन। मैले चाहिँ अहिले हालसाल चाहिँ पुरा पहिला फर्स्टमा त मैले पनि एन्ड्रोइडै चलाएको, यस्तो मलाई एन्ड्रोइड मनपर्छ चलाउनु। तर अहिलेको अवस्थामा चाहिँ मैले भिडियोको लागि चाहिँ मैले आइफोन चलाइरहेको छु। तर आइफोनमा चाहिँ के हुँदो रहेछ भने 100% स्योर चाहिँ नहुनुहोस् है, पानी पस्दैन यताउता भनेर। किन म भेरेटारबाट धरानसम्म चाहिँ को यात्रामा चाहिँ मेरो मोबाइल भिजेको थियो गोजीमा। मैले चाहिँ सोचेँ पानी पसे पनि के हुँदैन अलिअलि हो भनेर सोचिरहेको थिएँ। तर घर आइपुग्दा चाहिँ पानी चाहिँ पुरै पसेको, पानी पुरै मोबाइलमा भित्र पसेको थियो, क्यामेराहरू पुरै ड्यामडुम भएको थियो। त्यतिन्जेलसम्म त राम्रै चलिरहेको थियो। पछिल्लो समयमा फेरि मेरो मोबाइल खाटबाट प्ल्याट्टै झरेर झर्दाखेरि पछाडिको ब्याक प्यानल गयो। ब्याक प्यानल गएपछि ब्याक प्यानल चेन्ज गर्दा चाहिँ यो खालको साउन्डहरू आयो, यो खालको अलिकति प्रब्लमहरू आइरहेछ। स्टिल प्रब्लम फेस गरिरहेछौँ हामीले यो होइन। साउन्डको चाहिँ हजुरहरूले पनि सुनिरहनु भएको छ, हजुरहरूले चिन्ता लिइदिनु भएको छ, त्यसको बारेमा धेरै धेरै धन्यवाद। कुनै दिन होपफुली चेन्ज होला मोबाइल होइन, साउन्ड बनाइएला। बनाउनु खोज्दा चाहिँ अब क्यामेरै चेन्ज गर्नुपर्छ, यताउता गर्नुपर्छ अब बनाउने हाम्रो साथीहरूले। अनि क्यामेरा चेन्ज गर्नुभन्दा त्यो बरु अब यसो भयो भने चेन्जै गरिदिउँ भन्ने खालको सोच छ। Let's see के हुन्छ साथीहरू। अनि धेरै धेरै धन्यवाद यति धेरै फिकर गरिदिनु भएकोमा। मेरो भिडियोको साउन्डदेखि लिएर कति साथीभाइले चाहिँ अब भिडियो अलिक हल्लिरहेछ अहिले भनेर, यो मोबाइल बिग्रेपछि चाहिँ सबै कुरो भइरहेछ, मोबाइल हल्लिने, त्यो साउन्ड क्राङ क्रुङ क्राङ यस्तो भइरहेछ साथीहरू। नो वरी, कुनै दिन बनाउनु पर्छ, अभियसली बनिन्छ। ल साथीहरू, अब त्यही हो, भाउजू आमै चाहिँ हस्पिटल जानुभएको छ। अब बेलुकाको 7 बजी मात्रै आयो हुन्छ हाम्रो आमा र भाउजूको। त्यही भएर म चाहिँ खाना सब्जी गर्नुतिर लागेँ। Keep watching guys. अब खाना भनेको चाहिँ हाम्रो सुटी भाउजू दाइलाई पनि बनाउनु पर्ने भयो, किनभने भाउजू ढिलो आउनु हुने रे हस्पिटलबाट साथीहरू। त्यसैले अब सब्जी के पकाऊँ त, यहाँ मैले छुस्सो बोडी चाहिँ निकालिरहेको छु कि। अब बोडी यतिले त के पुग्ला 4-5 जनालाई होइन। लेटेसी लेटेसी के पाक्छ आज, गुटी पो पकाइदिउँ क्या। फेरि आज मङ्गलबार हाम्रो सुटी भाउजूले गुटी खाँदैन, त्यो छ समस्या। तनाव भयो त हौ। ल ल साथीहरू, अब बेलुका खान्ते पिन्ते चाहिँ त्यति धेरै हुँदैन होइन, त्यही भएर यो सानो सानो भाँडामै सायद पुग्छ जस्तो लाग्यो। अब खाना सब्जी गर्नु पर्यो। अब बिहानै खाना बेलुकै खाना हुँदा चाहिँ हल्का शरीरलाई ड्यास पनि हुँदो रहेछ क्या, मतलब शरीरमा चाहिँ अलिकति भनौँ न सुगरहरू यताउता हुने हुँदो रहेछ। अनि अर्को कुरो मोटाइने पनि बबाल, बिहान खाना बेलुका खाना, त्यही भएर मोटाएर फुट्न लाग्यो।
अब म चाहिँ ठक्कै यति खाना अझै हामीलाई कति पाँचजनाले पुग्ला। पानी नै रहेन रहेछ,
ला पानी नै रहेन रहेछ।
पानी नै सुली भएछ नि साथीहरू। यो पानी के भएको छ हौ अचेल, तपाईँहरूसम्म पनि आउँदैन, गाह्रो छ त मलाई त नि। अब त डल्लैको गाह्रो भयो त। अब यहाँ फिल्टरको पानीले दिनु पऱ्यो, के गर्नु, गाह्रो छ। ल ल ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching है। भोलिको ब्लगमा भेट भइहाल्दैछ। म चाहिँ खाना सब्जी गर्छु। सबैजनालाई धन्यवाद साथ सपोर्ट मायाको लागि। जय नेपाल।